राजनीति देश र जनतालाई सही दिशामा अघि बढाउने एउटा माध्यम हो। कुनै पनि देशको विकास, स्थिरता र समृद्धि धेरै हदसम्म त्यस देशका नेताहरूको गुणस्तरमा निर्भर गर्दछ। एउटा राम्रो नेता भनेको दूरदर्शी, इमान्दार, जिम्मेवार र जनताको आवश्यकतालाई बुझ्न सक्ने व्यक्ति हुनुपर्छ। त्यस्ता नेताले जनताको आवश्यकता पहिचान गरेर दीर्घकालीन योजना बनाउँछ। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनताको हक हितको लागि काम गर्छ, राष्ट्रिय हितलाई मान्यता दिन्छ। एउटा व्यक्तिगत स्वार्थ हुने नेताले, एउटा स्वार्थी नेताले कहिले पनि देशमा परिवर्तन ल्याउन सक्दैन। त्यस्ता नेताहरू भ्रष्टाचारमा लिप्त हुन्छ। त्यसैले राजनीतिमा असल नेतृत्व अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। असल नेतृत्वले देशमा राजनीतिक स्थिरता कायम राख्छ, देशमा भ्रष्टाचार नियन्त्रण र कानुनी शासन मजबुत पार्न मद्दत गर्छ। असल नेतृत्वमा हामी जनता पनि धेरै ठुलो भूमिका खेलेका हुन्छौँ। जबसम्म हामी जनता एकजुट हुँदैनौँ तबसम्म देशमा परिवर्तन सम्भव छैन। त्यही भएर यसपालि सबै जनता सचेत भई, सबै नेपाली जनता सचेत भई एउटा योग्य र इमान्दार नेतृत्व गर्ने नेता चयन गर्नु आवश्यक छ। किनभने एउटा योग्य र इमान्दार नेताले मात्र देशमा परिवर्तन ल्याउन सक्छ, देशलाई शान्त, समृद्ध र विकसित पार्न सक्छ। एउटा असल नेतृत्व गर्ने व्यक्तिको उदाहरणको रूपमा हामी लिन सक्छौँ हाम्रो देशको क्रिकेटको पूर्व कप्तान पारस खड्कालाई। जुन बेला नेपालमा न कुनै सिस्टम थियो, न मैदान थियो, अनि ठुलो सपना देख्ने आँट पनि बिरलैको थियो। जति बेला खेलाडीहरूलाई क्रिकेटको नामले मजाक उडाइन्थ्यो, 2010 तिर पत्र पत्रिकामा हेडलाइन लेखिन्थ्यो कि क्रिकेटमा नेपालले कहिले केही गर्न सक्दैन। तर सहरको गल्लीहरूबाट खेल्ने खेललाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउनु कुनै सामान्य कुरो होइन। क्रिकेट जगतमा भएको ठुलो उपलब्धि, नेपालले पाएको ठुलो उपलब्धिको श्रेय जान्छ एउटा असल नेतृत्व गर्ने व्यक्ति पारस खड्कालाई। जसरी एउटा खेलमा असल नेतृत्व गर्ने व्यक्ति चाहिन्छ, त्यसरी नै राजनीतिमा पनि एउटा असल नेतृत्व गर्ने नेता चाहिन्छ। असल नेतृत्व गर्ने नेताले मात्र देशमा परिवर्तन ल्याउन सक्छ। असल नेतृत्व देश निर्माणको आधार हो। हाम्रो घाँस बाँस कपास कुनै न कुनै माध्यमले राजनीतिबाट प्रभावित छ। आज भोलि दुबई, कतार, कुवेतमा बमबारीबाट थुप्रै नेपालीको जनजीवन प्रभावित छन्। यदि हामीले गर्दै आएको गल्ती फेरि दोहोऱ्यायो भने, एउटै गल्तीलाई फेरि रिपिट गर्यो भने यो सङ्कट बारम्बार आइरहनेछ। हाम्रो नेपाली दाजुभाइहरूलाई रोजगारको लागि विदेश जानुपर्ने बाध्यता भइरहन्छ र यो सङ्कटको सामना बारम्बार उहाँहरूलाई गर्नै पर्छ। हाम्रो देशमा यत्रो ठुलो जेनजी आन्दोलन भयो, के को लागि? परिवर्तनको लागि। त्यो जेनजी आन्दोलनमा थुप्रै जेनजीहरूले ज्यान समेत गुमाए। यदि हामीले यसपालि फेरि पनि त्यही पहिलेकै नेताहरूलाई चयन गर्छौँ भने हाम्रो देशमा भ्रष्टाचार कहिल्यै अन्त हुने छैन। यसपालि हामी यस्तो नेतालाई चयन गरौँ जसले हाम्रो देशमा परिवर्तन ल्याउन सक्छ। यो पालिको मतदान मात्रै मतदान होइन, यो हाम्रो र हाम्रो आउने पुस्ताको भविष्य निर्माणको आधार हो। त्यसैले यसपालि हामी सोचे विचारेर मतदान गरौँ। यसपालि हामी कसैसँग पैसा लिएर, कसैको मासु रक्सी खाएर मतदान नगरौँ। को पैसा लिएर मतदान गर्छ भने त्यो पार्टीले बिजनेस गर्न खोजिरहेछ। यदि हामी पैसा लिन्छौँ भने त्यो पार्टीले त्योभन्दा बढी रिटर्न खोज्छ। यो एउटा बिजनेस जस्तो भइगयो। यस्तोमा देश निर्माण कहिले हुन सक्दैन, देशमा परिवर्तन आउने सम्भव नै छैन। त्यही भएर यो कुरालाई त्यागौँ, पटक पटक गरेको गल्तीलाई दोहोऱ्याउने काम नगरौँ, एउटा असल नेतृत्व गर्ने नेताको चयन गरौँ। अब यहाँ प्रश्न छ कि हामी असल नेतृत्व गर्ने नेता कसरी चयन गर्न सक्छौँ त? यसको लागि हामी उनको अनुभव, नैतिकता, निर्णय लिने क्षमता, जनतासँगको जुडाव र जनताको लागि पहिले गरेको कामको आधारमा हामी एउटा असल नेतृत्व गर्ने नेता चयन गर्न सक्छौँ। याद राखौँ, हाम्रो देश डुबिरहेछ। हाम्रो देश डुब्यो भने नेताहरूको केही बिग्रिँदैन। नेताहरूसँग टन्न पैसा छन्, बसेर खान्छन्, तर हामी नेपाली जनता के गरी खान्छौँ त? त्यही भएर यदि तपाईँहरू आफ्नो भविष्य नेपालमै नै राम्रो चाहनुहुन्छ भने, शिक्षा, स्वास्थ्य, रोजगारमा परिवर्तन चाहनुहुन्छ भने एउटा असल नेतृत्व गर्ने नेतालाई आफ्नो मतदान गरौँ। यसपालिको भोट हाम्रो अन्तिम हतियार हो। त्यसैले हाम्रो भोट हामी चाहिँ सदुपयोग गरौँ।